दाङको तुलसीपुरमा कालो भेरीको टोकाइबाट एकजना गम्भीर बिरामी परेका छन्। बिरामी हुनेमा दंगीशरण गाउँपालिका 1 बाँकी निवासी 39 वर्षीय अमर केसी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। तुलसीपुर 6 रजेउरानिर हिँडिरहेको अवस्थामा उनलाई कालो भेरीले टोकेको प्रहरीले जनाएको छ। उनको अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। रोल्पा जिल्लाको लुङ्ग्री वडा नम्बर 4 मा 14 वर्षीय बालिकालाई 72 वर्षीय वृद्धले बलात्कार गरेका छन्। लुङ्ग्री वडा नम्बर 4 ठुलो नाम्जामा आफ्नै छोराको हाट नाता पर्ने वृद्धले मंसिर 10 गते बालिका बलात्कार गरेको पीडित परिवारले बताएका छन्। इलाका प्रहरी कार्यालय सुलीचौरले आफूहरूले पीडितको मुद्दा बुझेर बालिकाको स्वास्थ्य जाँचका लागि रोल्पा अस्पताल रेउघा पठाइसकेको छ। सो घटनाका अभियुक्त बालराम विकलाई अनुसन्धान गरी सुलीचौरमा मुद्दा दिएपछि फरार रहेका विकलाई खोजी कार्य गरिरहेको इलाका प्रहरी कार्यालय प्रमुख ओम प्रकाश वाग्लेले जानकारी दिनुभएको छ। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले वडास्तरमा आयोजना गरिने खेलकुदका गतिविधिबाटै खेलाडी उत्पादन र प्रोत्साहनमा सहयोग पुग्ने बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 ले आयोजना गरेको डम्बर बहादुर न्यौपाने स्मृति वडा कप फुटबल प्रतियोगिताको उद्घाटन गर्दै उहाँले खेल र खेलाडीको विकासमा टेवा पुगाउने उद्देश्यले मेयर कप आयोजना गर्न थालिएको बताउनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका खड्काले वडा नम्बर 13 का पूर्व वडा अध्यक्ष डम्बर बहादुर न्यौपानेले समग्र वडाको विकासमा महत्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। नगर प्रमुख खड्काले एक वडा एक खेल मैदानको अभियानकै क्रममा रहेकाले मैदानको संरक्षणका साथै स्तरोन्नति गर्दै लैजाने बताउनु भएको छ। वडा नम्बर 13 का वडाध्यक्ष मोहन पौडेलको अध्यक्षता एवं नगर प्रमुख टीकाराम खड्काको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा तुलसीपुर नगर परिषदका उपाध्यक्ष रविन्द्र डाँगीले युवाहरूलाई अनुशासित र स्वस्थ तुल्याउनका लागि खेल अनिवार्य रहेको बताउनुभयो। उहाँले युवाहरूसँगको समन्वय सहकार्यमा युवाका गतिविधि अघि बढाइने बताउनु भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका गणेश खड्का, नेकपा एमालेका वैकुण्ठ सुवेदी, तुलसी गौशालाका उपाध्यक्ष हरि पौडेल लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकालाई प्लास्टिक शून्य पालिका बनाउने अभियान सुरु भएको छ। प्लास्टिक जन्य फोहोरले वातावरणमा नकारात्मक असर पर्नुका साथै लुम्बिनी भ्रमणमा आउने पर्यटकमा पनि नराम्रो छाप छाड्ने हुनाले नगरलाई सफा र स्वच्छ बनाउन अभियान सुरु गरेको नगरपालिकाले जनाएको छ। ग्रिनरी नेपाल गैर सरकारी संस्थासँगको सहकार्यमा लुम्बिनी सांस्कृतिक नगरपालिकाले 6 महिनासम्म प्लास्टिक शून्य सरसफाई अभियान सञ्चालन गर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले लुम्बिनी विकासका कर्मचारीलाई क्यालेन्डर अनुसार कार्य योजना बनाएर काम गर्न निर्देशन दिनुभएको छ। आइतबार लुम्बिनी विकास कोषले आयोजना गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री र राज्य मन्त्रीलाई स्वागत कार्यक्रममा बोल्दै मन्त्री किराँतीले लुम्बिनी विकास कोषले देखाएको कार्य प्रगतिको रिपोर्ट सन्तोषजनक नभएको भन्दै कोषका कर्मचारीलाई क्यालेन्डर अनुसार कार्य योजना बनाएर काम गर्न निर्देशन दिनुभएको हो। उहाँले लुम्बिनी जस्तो पवित्र स्थलको काम इमान्दारिताका साथ गर्न आग्रह गर्नुभएको छ। मन्त्री किराँतीले गौतम बुद्धको जन्मथलो लुम्बिनी मागी खाने भाँडो नभएर बौद्ध धर्मावलम्बीको नाभि तथा ढुकढुकी भएको बताउनुभयो। उहाँले कर्मचारीलाई पवित्र थलोमा बसेर अपवित्र कर्म नगर्न आग्रह गर्नुभएको छ। नेपालले गौरवका साथ विश्वमा गौतम बुद्धको नाम बेच्ने पवित्र थलो लुम्बिनी भन्ने, तर लुम्बिनीमा नै अपवित्र काम गर्न कसैलाई छुट नभएको उहाँको भनाइरहेको छ। मन्त्री किराँतीले लुम्बिनी विकास कोषको काम भएन भनेर कर्मचारी सरुवा गरेर रमिता नदेखाउने पनि बताउनु भएको छ। उहाँले कर्मचारी सरुवा तथा थर्काउने पुरानो प्रवृत्ति भएको भन्दै वर्तमान सरकारले कर्मचारीबाट क्यालेन्डर अनुसार कामको परिणाम ल्याउने दावी गर्नुभएको छ। कार्यक्रममा पर्यटन सचिव सुरेश अधिकारीले लुम्बिनी विकास गुरु योजना भन्दा बाहिर संरचना निर्माण भएको स्वीकार गर्नुभयो। उहाँले गुरु योजना भन्दा बाहिरका संरचना बनाउनु पर्ने बाध्यता भए पनि कतिपय बनाउनु पर्ने संरचना बनाइएको बताउनुभयो। लुम्बिनी क्षेत्रभित्रका विभिन्न जग्गा अन्तर्राष्ट्रिय धार्मिक संस्थाहरूलाई बाँडफाँड भएकाले समस्या भएको उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध माइती घरमा प्रदर्शन भएको छ। गैर कानूनी रूपमा निजी संरचना भत्काएको, जथाभावी रूपमा डोजर चलाएको लगायत विषय उठाउँदै स्थानीयहरूले आइतबार प्रदर्शन गरेका हुन्। आइतबार उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समितिले माइती घरमा प्रदर्शन गरेको हो। सुमन सायमीको नेतृत्वमा फुटपाथ, सुकुम्बासी लगायतका विषयमा काठमाडौँ महानगरको पछिल्लो कामको विरोध गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले डोजर आतंक बन्द गर, महानगरपालिकाको ज्यादती बन्द गर, सडक विस्तारका नाममा उठीबास लगाउन पाइँदैन जस्ता नारा लेखेका प्लेकार्ड बोकेका थिए। काठमाडौँका विभिन्न ठाउँमा बासिन्दाले माइती घरमा भेला भएर महानगरपालिकाले व्यक्तिगत सम्पत्तिमा डोजर चलाएको भन्दै प्रदर्शन गरेका हुन्। तुलसीपुरमा खाद्य स्वच्छता तथा पोषण सम्बन्धी विद्यालय स्तरीय सचेतना कार्यक्रम दिन थालिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरको आयोजना, तुलसीपुर उपमहानगरपालिका र उपभोक्ता हित संरक्षण केन्द्र तुलसीपुरको सहकार्य एवं तुलसीपुर मेट्रो कलेजको सह आयोजनामा विद्यालय स्तरीय सचेतना कार्यक्रम दिन थालिएको हो। आइतबार तुलसीपुरको महेन्द्र माध्यमिक विद्यालयमा खाद्य स्वच्छता तथा पोषण सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका उज्जवल राय माझीले विद्यार्थीहरूलाई खाद्य स्वच्छता, भौतिक जोखिम, खाद्य पदार्थमा हुन सक्ने जैविक जोखिम, सन्तुलित भोजन, पौष्टिक तत्व लगायतका बारेमा जानकारी गराउनु भएको थियो। यसैगरी उपभोक्ता हित संरक्षण केन्द्रका केन्द्रीय उपाध्यक्ष केशव कुमार शर्माले उपभोक्ता अधिकार, उपभोक्ता उत्पादक, व्यावसायिक र उपभोक्ताका सवाल, उपभोक्ता हित संरक्षण ऐन, उपभोक्ता अधिकार र व्यावसायिक नियमन निकाय सम्बन्धी जानकारी दिनुभएको थियो। कार्यक्रममा इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख पुष्पराज मल्लले बालबालिकामाथि हुन सक्ने सम्भाव्य अपराध, जबरजस्ती करणी सम्बन्धी कानूनी व्यवस्था, करणी कसुरमा दण्ड सजाय, करणीबाट जोगिने उपाय, बाल यौन दुर्व्यवहार बच्ने उपाय, मानव बेचबिखन, बालश्रम, विद्युतीय अपराध लगायत विषयमा जानकारी दिनुभएको थियो। तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीको अध्यक्षतामा कार्यक्रम भएको थियो। कार्यक्रमको बारेमा प्रकाश पार्दै तुलसीपुर मेट्रो कलेजका प्रमुख बसन्त आचार्यले विद्यार्थीहरूलाई के कुरा खाने, कस्ता खालको खानाले स्वास्थ्यमा असर गर्छ भन्ने जानकारी दिनका लागि विद्यालय स्तरीय कार्यक्रम आयोजना गरेको जानकारी दिनुभयो। धेरै विद्यार्थीहरूले आफ्नो स्वास्थ्यमा असर पार्ने खालको खाना खाइरहेको हुँदा विद्यार्थीहरूमा सोचे अनुसारको मानसिक शारीरिक विकास हुन नसकेकाले विद्यार्थीहरूलाई खाद्य सम्बन्धी जानकारी दिँदा उनीहरूले आफ्ना अभिभावकलाई पनि कस्तो खालको खानेकुरा खाँदा स्वास्थ्यमा असर गर्छ र कुन खानाले स्वास्थ्य राम्रो हुन्छ भन्ने सचेतना फैलाउन सकुन् भन्ने उद्देश्यले पनि विद्यालय स्तरीय खाद्य स्वच्छता तथा पोषण सम्बन्धी कार्यक्रम दिन थालेको बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा तुलसीपुरका 6वटा विद्यालयमा यो कार्यक्रम हुनेछ। आजको कार्यक्रममा विद्यार्थी, शिक्षक सहित 60 भन्दा बढीको सहभागिता रहेको थियो। रवि लामिछानेले पुनः नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुभएको छ। आइतबार बबरमहल स्थित जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर उहाँले नेपाली नागरिकताको प्रमाणपत्र लिनुभएको हो। गत शुक्रबार सर्वोच्च अदालतले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पाउनका लागि आवश्यक प्रक्रिया पूरा नगरेको ठहर गर्दै लामिछानेको सांसद तथा उपप्रधान एवं गृहमन्त्रीको पद खारेज गरेको थियो। यसैगरी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः चयन हुनुभएको छ। धुम्बाराहीमा आज आइतबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले लामिछानेलाई सभापतिमा पुनर्स्थापना गरेको हो। गएको शुक्रबार सर्वोच्च अदालतले लामिछानेको नागरिकता नै अवैध ठहर गरेपछि उहाँको पार्टी सभापति, सांसद र मन्त्री पद नै खारेज भएको थियो। तर आज नागरिकता पुनः कायम भएपछि उहाँ फेरि सभापति हुन योग्य हुनुभएको हो। यसअघि नै नेपालको नागरिकता लिइसक्नुभएका लामिछानेले अमेरिका गएपछि उतैको नागरिकता लिँदै नेपाली नागरिकता त्याग्नु भएको थियो। तर अमेरिकी नागरिकता परित्याग गरेपछि पुनः नयाँ प्रक्रियाबाट नेपाली नागरिकताको प्रमाणपत्र लिनुपर्नेमा पुरानै नागरिकताको आधारमा प्रतिनिधि सभा चुनावमा उम्मेदवारी दिनुभएको थियो। लामिछाने गएको मंसिर 4 गते भएको चुनावमा चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो।
दाङमा एकजना मृत फेला परेका छन्। शान्तिनगर गाउँपालिका 7 खैरेनी स्थित राधाकृष्ण सामुदायिक वनमा एकजना झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। आइतबार 3:15 बजेतिर नाम ठेगाना नखुलेका अन्दाजी 45-46 वर्षीय पुरुष झुन्डिएको अवस्थामा मृत फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता पर्वत केसीले जानकारी दिनुभएको छ। प्रवक्ता केसीका अनुसार मधेसी मूलको जस्तो देखिने पुरुष मृत फेला परेका हुन्। उनको दुवै आँखा समेत नरहेको प्रहरीले बताएको छ। मृतकको शवलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। साथै घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।